हरे। प्रभु का चरण उपासक, हरि का चरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे।
कृष्णचन्द्र भगवानको, सत्य सनातन धर्मको राष्ट्रदेव भगवान पशुपतिनाथको
जय हो। जय।
हरि ओम। ओमकारं बिन्दुसंयुक्तं नित्यं ध्यायन्ति योगिनः। कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं। भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। वंशी विभूषितकरान्नवनीरदाभात् पीताम्बरधरुणबिम्बफलाधरुष्टात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः। गुरुः साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुर्पदं मन्त्रमूलं गुरुर्वाक्य मोक्षमूलं गुरुर्कृपा। जय जय श्री राधारमण जय जय नवल किशोर।
जय गोपी चित्तचोर प्रभु, जय जय माखन चोर। श्री कृष्णचन्द्र भगवान को सत्य सनातन धर्म को राष्ट्रदेव भगवान पशुपतिनाथ को श्री गुह्येश्वरी माता को श्री बागमती गंगा को तीर्थमयी नेपाल जननी माता को उपस्थित सम्पूर्ण भक्तवृन्दहरूको
जय, जय, जय हो, जय, जय, जय हो, जय,
जय जय भन्ने सम्पूर्ण भक्तजनको जय जय श्री राधे श्याम। समादरणीय श्रद्धेय श्रद्धालु भक्तवृन्द, यो पवित्र पाशुपत क्षेत्र देवाधिदेव महादेव भगवान सदाशिवजीको चरणमा रहेर श्रीमद् भागवत ज्ञान महायज्ञ आयोजना भएको आज 8 दिन भयो। जुन यज्ञको सत्सङ्कल्पकर्ता हुनुहुन्छ लायन पार्वती खरेलज्यू, त्यसै गरी परोपकार जीवन दर्शन foundation, Lions Club of Kathmandu Paropakar, Lions Club of Kathmandu Paropakar परिवार अनि सहजकर्ताको रूपमा मानव कल्याण समाज को यो संयुक्त आयोजनामा आयोजित श्रीमद् भागवत ज्ञान महायज्ञ भव्य र सभ्य रूपमा अगाडि बढिरहेको छ र यस यज्ञको प्रमुख वाचक हुनुहुन्छ पूज्य देवी स्वामी मानवज्यू, उपवाचक गुरु, यज्ञाचार्य गुरु, गणेश गुरु, कलाकार मित्र, उद्घोषक मित्र, साउन्ड सिस्टममा रहनुभएको, त्यसै गरी क्यामेरामा रहनुभएका मित्रहरू अनि यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा अगाडि बढाउनलाई आफआफ्नो क्षेत्रबाट दिनरात नभनी खटिरहनुभएका सम्पूर्ण भगवानका परम प्यारा भक्तवृन्द, उपस्थित भक्तिमयी माता, सचिवालयमा रहेर आफआफ्नो कर्म गरिरहनु भएको, त्यसै गरी अतिथिलाई स्वागत सत्कारमा पञ्चेबाजाद्वारा स्वागत गरिरहनुभएका सम्पूर्ण माताजीहरूलाई म हृदयदेखि नै नमन गर्न चाहन्छु। सबैभन्दा ठुलो धर्म परोपकार हो। अरूको उपकार गर्नुभन्दा ठुलो धर्म केही छैन। हामीले कसैलाई केही दिँदा आत्मा खुसी हुन्छ, लिँदा मन मात्र खुसी हुन्छ। हाम्रो आत्मालाई यदि हामी खुसी बनाउन चाहन्छौँ भने, आत्मकल्याण गर्न चाहन्छौँ भने सेवा गर्नुपर्छ। भित्रैदेखि खुसी प्राप्त हुन्छ सेवा गर्दा, दिँदा, अरूको उपकार गर्दा। तर लिँदा, अरूको सेवा लिनु पर्दा, अरूसँग सहयोग लिनु पर्यो, हात थाप्नु पर्यो भने केवल मन मात्रै खुसी होला, त्यही पनि मन पनि खुम्चिन्छ। जब हामी दिने बन्छौँ, अरूको सेवा गर्ने बन्छौँ, त्यतिखेर मन पनि विराट हुन्छ। यस्तो यो पवित्र कार्य हाम्रो पार्वती खरेल पाण्डेज्यूले गरिरहनु भएको छ। उहाँ लगायत सम्पूर्ण टिम, हाम्रो कर्ता बुवा लगायत यहाँहरूलाई म हृदयदेखि नै नमन गर्दै अब हामी कथामा प्रवेश गर्दछौँ। त्योभन्दा अगाडि एउटा भगवान नाम सङ्कीर्तनको आश्रय लिएर कथामा अगाडि बढ्नेछ।
हरि शरणम प्रभु हरि शरणम। सबैले गाइछला है।
हरि शरणं प्रभु हरि शरणं, राम शरणं प्रभु राम शरणं। हरि शरणं प्रभु हरि शरणं, राम शरणं प्रभु राम शरणं। हरि शरणं प्रभु हरि शरणं, राम शरणं प्रभु राम शरणं। राम शरणं प्रभु राम शरणं, राम शरणं प्रभु राम शरणं। राम शरणं प्रभु राम शरणं, राम शरणं प्रभु राम शरणं। हरि शरणं प्रभु हरि शरणं, राम शरणं प्रभु राम। सबैले भनौँ। हरि शरणं प्रभु हरि शरणं, राम शरणं प्रभु राम। जय श्री राम। राम शरणं प्रभु राम शरणं, शिव शरणं प्रभु शिव शरणं। राम शरणं प्रभु राम शरणं, शिव शरणं प्रभु शिव शरणं। हरि शरणं प्रभु हरि शरणं, राम शरणं प्रभु राम शरणं। हरि शरणं प्रभु हरि शरणं, राम शरणं प्रभु राम। राम शरणं प्रभु राम शरणं, कृष्ण शरणं प्रभु कृष्ण शरणं। राम शरणं प्रभु राम शरणं, कृष्ण शरणं प्रभु कृष्ण शरणं। हरि शरणं प्रभु हरि शरणं, राम शरणं प्रभु राम शरणं। जय हो। हरि शरणं प्रभु हरि शरणं, राम शरणं प्रभु राम शरणं। राम शरणं प्रभु राम शरणं, शिव शरणं प्रभु शिव शरणं। राम शरणं प्रभु राम शरणं, शिव शरणं प्रभु शिव शरणं। हरि शरणं प्रभु हरि शरणं, राम शरणं प्रभु राम शरणं। जय हो। हरि शरणं प्रभु हरि शरणं, राम शरणं प्रभु राम शरणं। राम शरणं प्रभु राम शरणं, कृष्ण शरणं प्रभु कृष्ण शरणं। राम शरणं प्रभु राम शरणं, कृष्ण शरणं प्रभु कृष्ण शरणं। हरि शरणं प्रभु हरि शरणं, राम शरणं प्रभु राम शरणं। हरि शरणं प्रभु हरि शरणं, राम शरणं प्रभु राम शरणं। हरि शरणं प्रभु हरि शरणं, राम शरणं प्रभु राम शरणं। राम शरणं प्रभु राम शरणं, राम शरणं प्रभु राम शरणं, राम शरणं प्रभु राम शरणं।
श्री रामचन्द्र भगवानको, सत्य सनातन धर्मको
जय हो। जय हो।
आनन्दकन्द भगवानको
जय
जय होस्। ओम हरि ओम, ओम हरि ओम, ओम हरे नमः परमात्मने नमः। परात पराखिलेश्वर ब्रह्मण्य नायके भक्तवाञ्छकल्पतरु तडिदिति विनिन्दिते अकारणः करुणा वरुणालय। घटघटवासी अविनाशी हृदय निवासी यत्र तत्र सर्वत्र परतन्त्र होइन स्वतन्त्र पूर्ण ब्रह्म परमात्मा श्रीकृष्णचन्द्र भगवानको प्रत्यक्ष वाङ्मय मूर्ति रहेको श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञको आज हामी कथाको हिसाबले सप्तम दिवसको प्रातःकालीन कथा सत्रमा उपस्थित भइसकेका छौँ। उपस्थित हुनुभएका सम्पूर्ण भगवानका प्यारा भक्तवृन्दहरू, अब यस कथाका बीचमा कुनै पनि किसिमका कलमल, गफवार्ता, हाँसी ठट्टा, निन्दा चिन्ता केही पनि नगरी आफ्ना हृदयमा हुनुभएका भगवान कृष्णको याद गर्दै उहाँकै द्वादशाक्षरी मन्त्र ओम नमो भगवते वासुदेवाय भन्ने यो मूल मन्त्रलाई जप्दै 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 एकचित्त भएर रहनुहोला। एतस्मात् परं किञ्चिन् मनः शुद्धैन विद्यते जन्मान्तरे भवेत् पुण्यं तदा भागवतं लभेते। हजुर, हाम्रो यो मनलाई पवित्र बनाउन, यो मनलाई शुद्ध बनाउन भागवत भन्दा दोस्रो कुनै साधनै छैन बुझिबक्सेला। तर यस्तो दिव्य भागवत हजुर हामीलाई कहिले प्राप्त हुन्छ, कसरी प्राप्त हुन्छ भन्नुहोला भने नि, जन्मान्तरे भवेत् पुण्यम तदा भागवतं लभेते। जब जन्म जन्मान्तर, जब युग युगान्तरे, जब कल्प कल्पान्तरको सुकृत पुण्यहरू एकत्रित हुन्छ, भाग्यको उदय हुन्छ, तब मात्र हजुर हामीलाई भगवानको कथा श्रवण गर्ने, सेवा गर्ने, उपकार गर्ने, सत्सङ्ग गर्ने सौभाग्य मिल्दछ बुझिबक्सेला। हामी धन्य छौँ, हामीलाई यो सौभाग्य मिल्यो। र हाम्रो हिजो कथा हाम्रो पूज्य देवी स्वामी मानवज्यूले यहाँहरूलाई गोवर्धन पूजा सम्बन्धको कथा श्रवण गराउनु भएको थियो। कार्तिक महिनाको शुक्ल पक्षको प्रतिपदाको दिन इन्द्र महाराजको पूजा हुँदो रहेछ। भगवान कृष्णले भन्नुभयो गोवर्धन महाराजको पूजा गर्नुपर्छ। भगवानले गोवर्धनको पूजा गराउनुभयो। पूजा गराएपछि सधैँभरि आफ्नो पूजा हुन्थ्यो, आज मेरो किन पूजा भएन भनेर इन्द्रले आएर हेर्दा गोवर्धनको पूजा भइराख्या छ। उनी अत्यन्त क्रोधित भए, अत्यन्त रिसाए। गणम साम्बर्तकम नाम मेघानाम चान्तकारिणाम इन्द्र प्राचोदयत क्रुद्धो वाक्यम चाहे समान्यत। अत्यन्त क्रोधित भएर साम्बर्त नाम गरिएका मेघहरूलाई बोलाएर इन्द्रले भन्न लाग्नुभयो, हे मेघ हो, घनघोर जलवृष्टि गर, ब्रजधाम डुबाइदेऊ, कृष्ण लगायत ब्रजवासी सबैलाई डुबाइदेऊ भनेर इन्द्रले आदेश गर्दा गाडाङ र गुडुङ गरेर अहिले घनघोर जलवृष्टि हुन लाग्यो। जलवृष्टि हुन लाग्यो। ब्रजवासीहरू डराए, रुन लागे, विलाप गर्न लागे, कृष्ण हामीलाई त लाग्या थियो केही उल्का हुन्छ भनेर, अब हामी कहाँ जाने, के गर्ने, हजुरले हाम्रो रक्षा गर्नु पर्यो। भगवानले भन्नुभयो कोही पनि डराउनु पर्दैन, सबैको रक्षा म गर्छु भन्नुभयो। जुन बेला भगवान कृष्ण मात्र 7 वर्षको हुनुहुन्थ्यो, 7 कोषको गोवर्धन पर्वतलाई भगवान कृष्णले दाहिने हातको कान्छी अम्लाले जुरुक्कै उठाइदिनु भयो। सबैलाई त्यो पर्वतको मुनि बोलाउनु भयो, रक्षा गर्नुभयो। अब अरू ब्रजवासीहरू भगवान कृष्णका बाल सखाहरू उनीहरूलाई चाहिँ डर लागेछ, कतै कृष्णले अम्लो छोड्दै भने त हामी सबै थिचेर मर्छौँ, त्यसैले हामीले पनि टेको लाउनुपर्छ, सहयोग गर्नुपर्छ भनेर सबैले टेको लाउन लागे। भगवानले एउटै अम्लाले उठाइरहनु भएको छ, अम्ला फेर्नु भएको छैन, हात फेर्नु भएको छैन। अरू चाहिँ दाहिने हात गले देब्रेले उठाउँदा रहेछन्, देब्रे गले दाहिनेले उठाउँदा रहेछन्, हात पनि फेर्दा रहेछन्। 2 दिन भयो, 3 दिन भयो, ब्रजवासी भगवान कृष्णका सखा उनीहरू भन्छन्, हे कृष्ण तिमीलाई गाह्रो भएको छैन, 2 दिन 3 दिन भइसक्यो, एउटै हातले एउटै अम्लोले उठाइराखेका छौ, गाह्रो भएको छैन भने छैन, हात फेर गाह्रो भएको भए भन्न थाले उनीहरू। भगवान भन्नुहुन्छ मनै मन, यो कसको शक्तिले अडिएको छ भन्ने कुरा यिनलाई के थाहा, मैले हात फेर्ने भनेदेखि यहाँ अहिले सबै थिचिएर मर्छन्। अरूले पनि उठाएका छन्, हात लगाएका छन्, तर भगवानले उठाउनु भयो। 4 दिन 5 दिन भयो, ब्रजवासी ग्वालवाल भन्दा रहेछन्, कृष्ण हामी पनि अत्यन्त बलशाली भएछौँ, यत्रो विशाल पर्वत हामीले उठाउन सक्यौँ भनेर उनीहरू भन्न लागे। भगवान भन्नुहुन्छ यो कसको शक्तिले अडिएको छ तिमीहरूलाई के थाहा। एवं प्रकारले 7 दिन भयो, अहिले 7 दिनसम्म पानी पर्यो, पक्कै पनि ब्रजधाम डुब्यो होला, पक्कै पनि ब्रजवासी डुबे होलान्, सबै मरे होलान् भनेर आएर इन्द्रले हेर्दा छैन अहिले थोपो पानी, छारो र धुलो उडिराख्या छ कृष्णचन्द्र भगवानको।
जय हो।
हरि 7 दिनसम्म पानी पर्यो अगस्तीको सत्र, 7 दिनसम्म पानी पर्यो अगस्तीको सत्र, तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र। हे कृष्ण तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र। हे कृष्ण तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र। हरि 7 दिनसम्म पानी पर्यो अगस्तीको सत्र,
आकाशीको सत्र, 7 दिनसम्म पानी पर्यो आकाशीको सत्र, तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र।
तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र।
हरि तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र।
हे कृष्ण तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र।
हे कृष्ण तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र।
हरि बोल।
7 दिनसम्म पानी पर्यो अगस्तीको सत्र,
7 दिनसम्म पानी पर्यो अगस्तीको सत्र।
तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र।
हरि तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र।
हे कृष्ण तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र।
हे कृष्ण तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र।
हे कृष्ण तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र।
हरि हे कृष्ण तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र।
कृष्णचन्द्र भगवानको। इन्द्र महाराजा आएर हेर्नुहुन्छ, छैन थोपो पानी, छारो धुलो उडिराख्या छ। इन्द्र पनि आश्चर्यमा पर्नुभयो, भएछ के बुझी बक्सेला भने राम अवतारमा माता सीताले एक दिन भगवान रामलाई भन्नुभएछ, प्रभु एकजना ब्राह्मण बोलाइदिनु पर्यो हजुरले, म ब्राह्मणलाई भोजन गराउँदछु। भगवान रामले ब्राह्मण बोलाउनु भयो, ब्राह्मणले थोरै खानुभएछ, सीता मातालाई चित्त बुझेन। भगवान रामलाई भन्नुभएछ, प्रभु यस्तो थोरै खाने ब्राह्मण होइन, मलाई त अलि धेरै खाने ब्राह्मण बोलाइदिनु पर्यो भनेर भनेपछि भगवान रामले अगस्त्य ऋषिलाई बोलाइदिनु भयो। हजुर हामीले सुनेका छौँ, कुरौटेमा नारदी, रिसाहमा दुर्वासा, खन्चुवामा अगस्त्य ऋषि। अगस्त्य ऋषिलाई बोलाइदिनु भयो। सीता माताले भोजन तयार गर्नुभयो, ऋषिलाई भोजनका लागि बोलाउनु भयो, माताले पस्केर दिनुभयो। माताले के भन्नुभएछ भने, गुरुदेव जबसम्म हजुरको आधी पेट हुँदैन तबसम्म पानी नमाग्नु होला है, आधी पेट भएपछि मात्रै हजुरले पानी माग्नु होला भनेर भन्नुभएछ। अगस्त्य ऋषिले भान्सामा भएको सबै खाइसक्नुभयो, पानी माग्नुहुन्न भनेपछि आधी पेट पनि भएको छैन, भान्सामा भएको सबै सकियो अन्न। हेर्नुहोस्, सीता माता लज्जित हुनुभयो, प्रभु हजुर भोजन त यति धेरै गर्नुहुन्छ भने झन् पानी कति पिउनुहुन्छ होला, त्यसैले अहिले मैले सकिनँ प्रभु, जब मेरा प्रभु राम कृष्ण बनेर आउनुहुन्छ त्यतिखेर हजुर ब्रजधाममा आउनुहोला, जति इच्छा लाग्छ त्यति पानी पिउनुहोला भनेर माता सीताले भन्नुभएको रहेछ। आज इन्द्रले जलवृष्टि गरे, भगवानले गोवर्धन उठाउनुभयो, गोवर्धनमा परेको पानी एक ढलो भएर धारो लागेर झर्यो। त्यहीँ आएर अगस्त्य ऋषिले मुख थाप्नु भएछ, 7 दिनसम्म परेको पानी सबै पिदिनु भएछ। कृष्णचन्द्र भगवानको
जय जगदीश हरे प्रभु का चरण उपासक, हरि का चरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे।